नमस्कार केटाहरू, आज ट्रायम्फको चोकमा है, ट्रायम्फको चोकमा नयाँ सरकारको नयाँ बजेटमा के कति मूल्य बढ्यो हेर्नुहोस् भिडियो। Welcome back guys, नमस्कार तपाईँहरूलाई, तपाईँहरूको च्यानल असमनमा स्वागत छ। आज म आइसकेको छु हाम्रो इटहरीमा रहेको ट्रायम्फको सोरुममा। ट्रायम्फ भन्नु बित्तिकै हाम्रो ब्रिटिस इन्जिनियरिङ तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन। This is the total royal British machine made in India with co-developed by Bajaj है। यो चाहिँ हाम्रो बजाजको फेसिलिटी, होसुर फेसिलिटीबाट बनेको है। अनि यसमा चाहिँ ट्रायम्फ तपाईँले जुन ओरिजिनल ब्रिटिस इन्जिनियरिङको चाहिँ तपाईँले एउटा फिलिङ, जुन क्वालिटी तपाईँले पाउनुपर्ने त्यो चाहिँ यो ट्रायम्फमा तपाईँले पाउनुहुन्छ नेपालमा होइन। जस ट्रायम्फले चाहिँ यो सानो सेगमेन्टमा हात हालेर इन्डिया, नेपाल, साउथ एसियाको चाहिँ इमर्जिङ मार्केटमा चाहिँ आफ्नो व्यवसायलाई, आफ्नो सेल्सलाई चाहिँ इन्क्रिज गर्ने उसले टार्गेट राखेको छ। अहिले हामीसँग सोरुममा जम्मा तिनवटा मोडल छ। एउटा हाम्रो जाने पहिचाने स्पिड 400, जुन भनेको चाहिँ रोड फोकस्ड मसिन हो, त्यो छ, जुन तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को रहेको छ स्क्र्याम्बलर 400 एक्स र त्यसैको अलिकति मोडिफाइड भर्जन चाहिँ तपाईँले पाउनुहुन्छ XC भनेर चाहिँ होइन। र म तपाईँलाई तिनटैको डिटेल्स र प्राइस दिनेछु। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई sincere request, please like and subscribe guys, please support my channel. र special thanks to this Triumph showroom Itahari. तपाईँलाई चाहिँ म यहाँको फोन नम्बर पनि ब्याकमा दिने नै छु। Okay, let's get started. Okay guys, first thing first, सुरुबाट हेरौँ हामी होइन। हामीसँग छ स्क्र्याम्बलर 400 XC, जसको चाहिँ तपाईँले डाउन पेमेन्ट देख्न सक्नुहुन्छ मात्र 3,30,000, 3,29,960 तपाईँले पेमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले हुलास फिन लिमिटेडको तर्फबाट चाहिँ तपाईँले डाउन पेमेन्टमा यो मोटरसाइकल तपाईँले लान सक्नुहुनेछ। र सबैभन्दा पहिले अगाडिबाट हेरौँ, यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले यो स्टाइलिस भाइजर पाउनुहुन्छ। मेरो विचारमा चाहिँ ट्रान्सपेरेन्ट भएको भए चाहिँ राम्रो हुन्थ्यो, अगाडिको भ्यू राम्रोसँग देखिन्छ। त्यही पनि यसलाई चाहिँ यो ब्ल्याक र येल्लोको चेकर टाइपमा चाहिँ एकदम राम्रो देखिन्छ। र साथमा तपाईँले पाउनुहुन्छ नम्बर प्लेट होल्डर, अगाडि रहेको छ ठुलो हेडल्याम्प जुन चाहिँ तपाईँले LED सेटअपमा पाउनुहुन्छ र तपाईँले यहाँ चाहिँ हेडल्याम्प गार्ड पनि पाउनुहुन्छ। I think it doesn't break है। अनि त्यस पछाडि एक्स्ट्रा भनेको तपाईँले यो बिक पाउनुहुन्छ। यसको तपाईँको तलको मडगार्ड त छँदैछ, साथसाथमा तपाईँले तलको सँगसँगै अर्को बिक पनि पाउनुहुन्छ। यसले गर्दाखेरि तपाईँको बाइकलाई चाहिँ स्टाइलिस बनाउँछ, तपाईँलाई एउटा डुकाटीवाला भाइब दिन्छ। तर यो मोटरसाइकल आफैमा चाहिँ एउटा तपाईँको मार्बल हो, इन्जिनियरिङ मार्बल हो होइन। र तपाईँले यसमा पाउनुहुन्छ स्पोक, स्टिल स्पोक। यसको चाहिँ फाइदा के हुन्छ तपाईँलाई भन्दाखेरि तपाईँले बाटोमा चाहिँ घाचा घुचुक खाल्टा खुल्टीमा चाहिँ यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ लच्किन्छ क्या, लच्केर चाहिँ तपाईँको कन्ट्रोल राम्रो हुन्छ। र अर्को चाहिँ तपाईँले यसमा चाहिँ CF मोटोको जस्तो चाहिँ तपाईँको ट्युबलेस टायर पाउनुहुन्छ। म्याक्सिमम् पहिले के हुन्थ्यो पुरानो जमानामा, यस्तो यो रिम साटो रिममा चाहिँ होइन तपाईँको यो स्पोक पाउँदाखेरि चाहिँ पङ्क्चर भने पुरै ट्युबै फेर्नुपर्ने, निकालेर टाल्नुपर्ने हुन्थ्यो, जुन चाहिँ यसमा चाहिँ छैन। तपाईँले लिक्विड हालेर तपाईँले ट्युबलेस टायरै चलाउन सक्नुहुन्छ। र तपाईँले यसमा पाउनुहुन्छ अगाडि ज्यापर, MRF को ज्यापर कुर्बे F भनेर मोडल पाउनुहुन्छ होइन। र यसको तपाईँको टायर साइज रहेको छ 100/90 19 इन्चे, 100/90 भनेको 19 इन्चको अगाडिको टायर, जसले चाहिँ तपाईँको रोडको बाटोको खाल्टाहरूलाई चाहिँ एकदम राम्रोसँग ह्यान्डल गर्न सक्छ। र स्क्र्याम्बलर भएको नाताले तपाईँको यसको जुन सस्पेन्सन आएको हुन्छ अगाडिको फ्रन्ट फर्क, त्यो चाहिँ डाइरेक्ट यसको व्हिलको एक्सलमा जोडेको हुँदैन, हल्का घुमेको हुन्छ, जसले गर्दाखेरि तपाईँले मनुभरमा चाहिँ यसलाई हेल्प गर्छ होइन। र म तपाईँलाई यतापट्टि पल्टाएर देखाउँछु हल्का चस्स पारेर है। यसको अगाडि तपाईँले ABS पाउनुहुन्छ र ठुलो मोर देन 320 mmको चाहिँ तपाईँले डिस्क पाउनुहुन्छ with double caliper, floating caliper बाइबरको। र तपाईँले अगाडि यहाँ चाहिँ अपसाइड डाउन फोर्क पाउनुहुन्छ, जसको चाहिँ सस्पेन्सन ट्राभल निकै नै राम्रो रहेको छ, जसले गर्दाखेरि तपाईँको हातमा धेरै झट्का आउँदैन र बाइक स्टेबल रहन्छ उफ्रिँदाखेरि पनि। रिफ्लेक्टर पाउन सक्नुभयो, LED indicators, golden टाइपमा चाहिँ तपाईँले यसको फ्रन्ट फर्क्स पाउनुहुन्छ। र साइडमा हेडलाइटलाई अड्काउनुको लागि यो तपाईँको सिल्भर फिनिसमा चाहिँ एउटा फ्रेम रहेको छ होइन। साथै अगाडि तपाईँले हल्का कभर दिएको छ यहाँबाट, यसले अलिकति भए पनि तपाईँको सस्पेन्सनलाई चाहिँ यसले धुलो माटो पानीबाट जोगाउँछ है। र तपाईँले डिस्कको क्वालिटी पनि देख्न सक्नुहुन्छ, एकदमै बबाले तरिकाले यसमा चाहिँ हाई क्वालिटी मेटेरियल लागेको छ। अब साइडबाट अब हामी ट्रायम्फको है ठ्याक्कसँगले अब ठुलो यो कलरको ट्याङ्क देख्नुहुन्छ। सिट पनि हेर्नुहोस्, मजाले स्कल्पचर्ड सिट रहेको छ, जसले चाहिँ तपाईँलाई राइडरलाई चाहिँ चिप्लिन दिँदैन बस्दाखेरि, र को राइडरलाई पनि तपाईँले चाहिँ यहाँबाट मजाले बस्न सहयोग गर्छ। सानो छ है, तर सानो भए पनि कम्फर्टेबल छ, यतिको लचकदार गर्दैछ, खासै लचकदार छैन, अलिक साह्रै छ। र तपाईँको ट्याङ्क क्याप चाहिँ तपाईँले फ्युल क्याप चाहिँ साइडमा पाउनुहुन्छ पुरानो जमानाको। तपाईँलाई म एकछिनमा यो हाम्रो कन्सोल देखाउने नै छु। तपाईँले साइडमा ब्याजिङ पाउनुहुन्छ स्क्र्याम्बलर 400 XCको, जसमा चाहिँ एउटा सिल्भर फिनिस दिएको छ। स्टाइलको लागि तिनवटा ग्याप रहेको छ र तपाईँलाई एउटा फेक एयर इन्टेकको चाहिँ यहाँ प्रोभिजन रहेको छ। ठुलो तपाईँले ट्रायम्फको लोगो भएको इन्जिन पाउनुहुन्छ र यसमा लेखेको छ TR series 400 CC है। यो इन्जिन चाहिँ यति राम्रो छ, यति राम्रो छ, अहिलेसम्म यसको कुनै पनि नकिङको समस्या आएको छैन। अप्रिलियाको चाहिँ अब धेरै समस्या आएको थियो होइन, तर यसको ट्रायम्फको चाहिँ समस्या आएको छैन। इन्जिनको बारेमा तपाईँलाई अलिक लास्टमा भन्नेछु। र तपाईँको म फुटपेग देखाउन गइरहेको छु, एकदमै रबरमा ग्रिप फुटपेग रहेको छ। र तपाईँले अगाडिको ब्रेक लिभरमा चाहिँ तपाईँले एकदम काँटा टाइपको पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको अफ रोडमा जाँदाखेरि धेरै नै राम्रो ग्रिप, तपाईँको खुट्टाको ग्रिप रहन्छ। र तपाईँले क्याटकोन यत्रो ठुलो क्याटकोन पाउनुहुन्छ इन्जिनमा होइन। साथै तपाईँले पछाडि अब आउँदाखेरि डबल ब्यारल एक्जस्ट पाउनुहुन्छ। हिट सिल्ड तपाईँको फुल टु स्टेनलेस स्टिलमा रहेको छ र हिट सिल्डको पछाडितिर पनि तपाईँले स्टेनलेस स्टिलकै डबल ब्यारल एक्जस्ट पाउनुहुन्छ। चेन गार्ड टिपिकल स्टाइलिस रहेको छ र तपाईँलाई यसमा टायर मोनिटरिङ सिस्टम भनौँ न, तपाईँले टायरमा कति प्रेसर राख्नुपर्ने छ त्यो दिएको छ। फ्रेम तपाईँले यसरी एक्सपोज भएको साइडबाट देख्न सक्नुहुन्छ मजाले। म तपाईँलाई अर्को साइडबाट पनि हेराउने नै छु। पछाडिको स्प्रोकेटमा धेरै दाँत रहेको छ र अलिक ठुलो स्प्रोकेट रहेको छ। तपाईँलाई लो एन्ड टर्क चाहिँ यसले राम्रोसँगले दिन्छ। साइडबाट हेर्दाखेरि ग्राब रेल्स यसरी रहेको छ साइडमा, पछाडिसम्म आएको छैन। र तपाईँले यहाँ चाहिँ आफ्नो लगेजहरू यहाँ हुक अप पनि दिएको छ, लगेजहरू अड्काउनुको लागि है। राम्रो तरिकाले एकदम ठुलो खाले नट बोल्टु लागेको छ। र टेल टाइडी एउटा ब्ल्याक कलरको छ, प्लास्टिक टेल टाइडी एउटा बिचमा छ र साइडमा दुईवटा। र नम्बर प्लेट होल्डर पछाडिबाट म तपाईँलाई देखाउन गइरहेको छु। This is the number plate holder. सानो मडगार्ड रहेको छ, it will work better. Reflector, number प्लेटको लाइट, दुईवटा तपाईँले डुवल एलइडी इन्डिकेटर पाउनुभयो र ट्रायम्फको लोगो सहितको तपाईँले एलइडी ब्रेकिङ लाइट पाउनुहुन्छ र रियर लाइट को इन्टिग्रेटेड पाउनुहुन्छ है। अनि तपाईँको पछाडिको टायरको पनि म कुरा गर्नेछु। डुवल पर्पस नोबी टायर दिएको छ। रोडको लागि ठुलो भाग हो भने सानो सानो ग्याप चाहिँ हिलो र घाँसको लागि एकदम अड्काउनुको लागि राम्रो तरिकाले दिएको छ। तपाईँले पाउनुहुन्छ एमआरएफ रेभ्सको पाउनुहुन्छ तपाईँले पछाडि चाहिँ होइन। र गाइज म पछाडिबाट आइसकेको छु। यसको रहेछ तपाईँले 140/80, आमामामा 80 भने त धेरै नै हाई प्रोफाइल टायर हो होइन। 140 विड्थ र 80को प्रोफाइल रहेको रेभ्स के सिरिजको तपाईँले dual purpose off road tyre पाउनुहुन्छ। साइडबाट हेर्दाखेरि तपाईँले एउटा सारी गार्ड पनि पाउनुहुन्छ। पछाडि मोर देन 220 एमएमको ठुलो तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ, सिङ्गल क्यालिपर बाई बाइबर है। तपाईँको स्विङ आर्म चाहिँ यसरी आएको छ। किन यसरी आयो भन्दाखेरि यो चाहिँ पर्फर्मेन्स ओरिएन्टेड मसिन हो है। र तपाईँको चेन टाइटनर यहाँ रहेको छ, यताबाट तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। पिलियन फुट रेस्ट ग्रिपवाला रहेको छ। क्वालिटी चाहिँ तपाईँले एकदम राम्रो पाउनुहुन्छ। साइडमा गोलो कलरमा चाहिँ साइड प्यानलमा एल्युमिनियमको स्क्राम्बलर 400 XC भनेर ब्याजिङ पाउनुहुन्छ, जसमा चाहिँ डट्स पनि रहेको छ। र साइडमा तपाईँको एफआईलाई जोगाउनुको लागि यो पनि तपाईँको एल्युमिनियम कभर पनि रहेको छ। र राइडरको लागि चाहिँ हिट सिल्डको रूपमा चाहिँ यहाँ तपाईँलाई यो स्टेनलेस स्टिलको एकदम राम्रोसँगले बफिङ गरेर दिएको छ। बफिङको दाग चाहिँ यहाँ अहिले पनि देख्न सकिन्छ होइन गाइज। अनि तपाईँको ग्राउन्ड क्लियरेन्स चाहिँ म्यासिभ रहेको छ है। तपाईँको एक बित्तै हुन्छ यसरी सिधा पार्दाखेरि यो तपाईँ पछाडिको साइलेन्सरको क्याटकोनको भाग देख्न सक्नुहुन्छ, एकदम र टाइपको छ। पहिले ह्योसुङ GT 250R भन्ने बाइक आउँथ्यो क्या नेपालमा, ह्योसुङको कोरियन बाइक, त्यसकै जस्तै फिनिसिङ छ है। पुरै र फिनिसिङ, मेटल तपाईँको हाई क्वालिटी मेटल लगाएको छ। यो चाहिँ अब ढुङ्गाबाट अलिक जोगाउनु होला गाइज है। अनि तपाईँको गियर लिभर चाहिँ सिङ्गल साइड रहेको छ र एकदम यसलाई चाहिँ ठ्याक्कै यसैमा जोडेको छ क्या तपाईँको, किनकि स्क्राम्बलर बाइक भएको नाताले गर्दाखेरि यसलाई चाहिँ यसैमा इन्टिग्रेटेड डाइरेक्ट गरिदिएको छ। यसमा अरू कुनै पनि लिभर सिभर एक्स्ट्रा त्यो टाइँ टुइँ केही दिएको छैन होइन। अब कम्पनीबाट चाहिँ तपाईँले यो टाइपको चाहिँ क्र्यास गार्ड पाउनुहुन्छ, तपाईँले आफ्टर मार्केट पनि मजाले लाउन सक्नुहुन्छ। र मलाई अर्को बेस्ट कुरा चाहिँ के लाग्यो भने तपाईँले यहाँबाट यो बेस प्लेट पाउनु भएन, इन्जिन बेस प्लेट र तपाईँको लिक्विड कुलर चाहिँ यहाँ तपाईँले लाउने हो, कुलेन्ट यहाँ लाउने हो। र ठुलो तपाईँले रेडिएटर पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले गाडीलाई एकदम हाई रेभमा कुदाउँदाखेरि पनि तपाईँको गाडी चाहिँ चिसो रहन्छ। Air cool plus liquid cool, double cooling system रहेको छ। सबैभन्दा मलाई मन परेको भने चाहिँ यसको यो फ्रेम हो, जुन चाहिँ तपाईँले यो एक्सी मोडलमा पाउनुहुन्छ नि, यो फ्रेम चाहिँ एकदम सोलिड बिल्ड रहेको छ। यसमा पनि म तपाईँलाई यसमा पनि देखाउन गइरहेको छु होइन। यो ट्रायम्फको लोगो सहितको चाहिँ फ्रेम पाउनुहुन्छ है, सेन्सर भएको यहाँनिर। अब म तपाईँलाई माथिबाट हेराउँछु। अब म सिधै तपाईँलाई खोलेर यसको के देखाउँछु भन्दाखेरि विष्णु इन्स्ट्रुमेन्ट क्लस्टर देखाउँछु म। अब इन्स्ट्रुमेन्ट क्लस्टर हेरौँ। सबभन्दा पहिले ह्यान्डल हेरौँ। ह्यान्डल एकदम फराकिलो छ र यसको हाइट पनि निकै नै एलिभेटेड छ। तपाईँलाई उठेर कुदाउँदाखेरि पनि यो बाइक चाहिँ कम्फर्टेबल नै हुन्छ। Engine kill switch, hazard lamp, power starter, तपाईँको टप स्पिड 120 किलोमिटर पर आवरको चाहिँ यसमा ब्याजिङ दिएको छ। एनालग मलाई मनपर्छ, एनालग चाहिँ यस्तो काँटा घुमेको मलाई मनपर्छ होइन। तपाईँको यहाँ भयो हाम्रो स्पिडोमिटर र आरपिएममा तपाईँले चाहिँ ट्याकोमा पनि तपाईँले डिजिटल ट्याको दिएको रहेछ है, साइड स्ट्यान्ड दिएको छ, fuel to empty, gear indicator, into RPM। र तपाईँले यसमा के कन्ट्रोल गर्नु पऱ्यो भने तपाईँको यहाँबाट दिएको छ है।
तपाईँले यहाँबाट मेनु सेट गर्न सक्नुहुन्छ। This is for pass light, high beam, low beam, horn बजाइदिउँ, indicator है। अब इन्डिकेटर छ। अब तपाईँको चाहिँ यहाँनिर तपाईँले यो सिङ्गल पिस बार ह्यान्डलमा चाहिँ तपाईँले बिचमा एउटा ग्राप्लिङ टेप दिएको छ यहाँनिर, जुन चाहिँ पहिले प्रोटेप भनेर भिआर बाइकहरूमा पनि लाउँथ्यो केटाहरूले, होइन।
यो 43 एमएमको सस्पेन्सन एकदम राम्रो खेल्छ।
अब म तपाईँलाई यसको हेजर्ड ल्याम्प बालेर देखाउन गइरहेको छु गाइज है। अब हेजर्ड ल्याम्प हाम्रो स्टार्ट भइसकेको छ, ब्लिङ्किङ, it's blinking. चारटै अगाडि पछाडि बबालै देखिन्छ है। This is the Scrambler 400 XC। अब म तपाईँलाई यसको इन्जिन क्यापेसिटी र फ्युल क्यापेसिटीबारे भन्न गइरहेको छु। र गाइज होइन, जम्मा 184 केजी वजन रहेको छ यो मोटरसाइकलको। 184 केजी भनेको हेभी नै हो, हेभी मान्छेको लागि हेभी हेभी बाइक है। यसको फ्युल ट्याङ्क भनेको तपाईँको चाहिँ ठ्याक्क 13 लिटर तेल अट्छ। र यसको इन्जिन भनेको तपाईँको त्यो 398 सिसीको इन्जिन हो।
त्यसै गरी यसको वार्षिक रोड ट्याक्स 12,000 भन्दा धेरै पर्छ प्रदेशअनुसार।
यसको म्याक्सिमम् पावर भनेको तपाईँको 40 बिएचपी 8000 आरपिएममा भनेको एकदम थोरै आरपिएममा चाहिँ यसले धेरै पावर निकाल्छ। र टर्क भनेको 37.5, 37.5 newton meter, कतिमा भन्दाखेरि 6500 आरपिएममा, जुन भनेको चाहिँ एकदम यसको मिड रेन्ज चाहिँ एकदम राम्रो छ। र यसको इएफआई एफआई टेक्नोलोजी, अब सबैमा आजकल एफआई नै आउँछ होइन, बोसको एफआई रहेको छ यसमा चाहिँ। बोस भनेको चाहिँ राम्रो कम्पनी हो होइन। अनि तपाईँको यसमा एक्स रिङ टाइपको चाहिँ फाइनल चेन ड्राइभ रहेको छ। र यसमा तपाईँले वेट प्लस स्लिपर क्लच पाउनुहुन्छ। र अर्को मेन कुरा भने चाहिँ यसको तपाईँले चाहिँ यो क्लचको र ब्रेकको चाहिँ लिभर एडजस्ट गर्न सक्नुहुन्छ क्या। तपाईँलाई अब तपाईँको हात चाहिँ छोटो छ भने तपाईँले चाहिँ यसरी एडजस्ट गरेर है, एडजस्ट गरेर चाहिँ तपाईँले यसलाई आफ्नो हातले पुग्ने गरी, आफ्नो औँलाले भेट्ने गरी बनाउन सक्नुहुन्छ। ऐना चाहिँ तपाईँको पुरानो होन्डा एक्सआर टाइपको चाहिँ राउन्ड फिनिसमा रहेको छ, त्यही पनि ब्ल्याकमा एल्युमिनियम फिनिसले गर्दाखेरि एकदम राम्रो देखिन्छ। अब यसमा भनेको छ गियर, आजकलको बाइकमा छ गियर आउने कुरा नै भयो। र यो मोटरसाइकल चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन। अब म तपाईँलाई हल्का यसो टेस्ट ड्राइभ पनि गरेर देखाउँछु। त्यहाँ हाम्रो एउटा टेस्ट ड्राइभको लागि भनेर डेडिकेटेड मोटरसाइकल चाहिँ उहाँहरूले राख्नुभएको रहेछ, जुन चाहिँ सोरुमले एकदम राम्रो सुविधा दिएको हो। र यसको प्राइस भनेको तपाईँलाई म यहीँ यसो देखाइदिन्छु, 8,24,900। 8,24,900ले नेपालको पैसामा तपाईँलाई यो क्वालिटीको बाइक पाउनु भनेको चाहिँ it's a good value for money, thanks to Bajaj। बजाजले नै यस्तो भ्यालु फर मनी चाहिँ गाडीहरू चाहिँ बनाउन सक्छ है। र तपाईँको यसको पछाडि अब मोनो सस्पेन्सन, सिङ्गल सस्पेन्सन रहेको छ। र यसको फ्रेम र सब फ्रेम चाहिँ एकदम हाई हाई टेन्साइल स्टिलले बनाएको छ, जसले गर्दाखेरि मोटरसाइकलको वजन त कम हुने नै भयो र तपाईँले मजबुती र बलियो पनि तपाईँले त्यति नै पाउनुहुने भयो है त। अब म तपाईँलाई अर्को मोटरसाइकलमा लिएर जानेछु गाइज है। अर्को मोटरसाइकल चाहिँ तपाईँले अर्को भिडियोमा हेर्नु होला। Please like and subscribe अहिलेसम्म हेर्नुभएकोमा। अहिले पनि केही बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। Thank you.